अगाडि केही हामीले सूक्ष्म व्यायाम गर्नुपर्छ। त्यसको लागि तिनवटा कुरामा ध्यान दिनुपर्छ। उमेर दिनु पर्यो हामीले, अब स्वास्थ्य हुनु पर्यो र समय। त्यसको लागि सूक्ष्म व्यायाम जस्तै अब यो गर्ने मजाले सजिलो छ, खुट्टा घुमाउने जतिपटक उल्टो उल्टो सन्तुलन पनि हुन्छ दायाँ बायाँ। त्यसपछि यो हातहरू लैजाने, माथि सिधा लैजाने, माथि लैजाने, यो साइडमा तेर्सो घुमाउने हातहरू यसो बिस्तारै लैजाने, यसरी हातहरू लैजाने हो। अब यो गऱ्यो, फेरि त्यही कुराहरू गऱ्यो, त्यसपछि यो ल्याएर आयो, अब बिस्तारै गर्ने, यो कस्तो सजिलो हुन्छ त्यो गर्ने। यो यति गऱ्यो, यो दायाँ बायाँ गर्नुहोस् होइन, जति पटक यो यसलाई पनि दायाँ बायाँ गर्ने यति हो। किनभने हाम्रो यो रक्त सञ्चार प्रणाली ठिक हुन्छ, जुन हात दुख्ने, यो जोइन्टहरू नहुने, हात माथि नसर्ने, तलमाथि हुन्छ। त्यसपछि यो घुमाउने यो सजिलो छ यस्तो। त्यसपछि यो यस्तो। अब यसपछि बल्ल हामीले आसनहरू सुरु गर्छौँ। यो मैले लगभग 7वटा मात्रै गर्छु यहाँ, आधारभूत कुराहरू भए हुन त धेरै छ, थोरै थोरै गर्छु। त्यसपछि अरू हामी पछि बिस्तारै गर्न सक्छौँ। यो गर्ने त्यसलाई बटरफ्लाई, अब पुतली आसन भयो होइन। अब यो गर्दाखेरि के युरिन प्रब्लम हुन्छ, स्टार्टिङ यहाँबाट हामीले गर्छौँ, पहिलो हो। अब म 7वटा मात्रै गर्छु, आधारभूत कुराहरू गर्न त सबै कुराहरू पाइयो होइन। अब यति भइसकेपछि हामीले अब यो कति गर्छौँ, अब मिनेट 1 मिनेट अथवा काउन्ट गरेर गर्न सक्छौँ, मिनेटका हिसाबले गर्न सक्छौँ, बिस्तारै बढाउँदै लैजाने हो। त्यसपछि यो देब्रे खुट्टा तल, दाहिने माथि। अब भस्त्रिका, भस्त्रिका भनेको हामीले लामो सास लिने, लामो सास छोड्ने हो। यो भस्त्रिका भयो, यो दुई भयो। त्यसपछि अनुलोम विलोम, दाहिनेले बुढी औँलाले नाक थिच्ने, बायाँबाट तान्ने, बायाँले लियो दाहिनेबाट तान्ने, छोड्ने हो। अब यसलाई निरन्तर। त्यसपछि कपाल भाती, पेट ट्याक्क सिगान फाले जस्तो अब यो गर्ने, यो 4 भयो। अब भ्रामरी, यो दुईवटा औँलाले थिच्ने, माथि यो निधार थिच्ने, यो सानो कानको यो जुन यो देखिन्छ यसलाई थुन्ने र भित्रबाट भमरको जस्तो ओम आवाज निकाल्ने। अब यो चौथो, यो पाँचौँ भयो। अब छैटौँ, यो भ्रामरीमा हामीले ओम गरेका थियौँ भने भित्र सास तान्ने, अब ओम गरेर भित्रबाट ओमको सास चाहिँ यहाँबाट बाहिर निकाल्ने।
यसले छ भयो। अब उज्जैन भनेपछि यसले ओम बाहिर गऱ्यो भने अ गरेर भित्र तान्ने। अब यो सातौँ, यो भनेको घाँटीको लागि हाम्रो स्वर भाँसिँदैन, यसलाई उज्जैन भन्छ होइन। अब यसलाई भित्र तान्ने, मुख सबै बन्द गर्ने, भित्र घाँटीभित्र मात्रै श्वास चलाउने, ओम आवाज निकाल्ने, जस्तै यो। यति गरेपछि करिब करिब योगको आधारभूत कुराहरू सकिन्छ। यति भएपछि पुग्छ हामीलाई, अरू त थप्दै जाने हो। यति भए पुग्यो, लास्टमा चाहिँ ऊ गरिदिने हो। यति भयो, ल ल धन्यवाद। यति भएपछि पुग्यो। अरू धेरै हामीले यसको पहिलो उसमा चाहिँ यति गरेपछि पुग्छ, अरू त भयो। ल धन्यवाद।